यो चाहिँ हामी चाइनाको बोर्डरमा आइपुगेका छौँ। कोरला नाका भन्ने यो पारि देखियो नि, यो सबै चाइनाको है, चाइनाको स्ट्रक्चरहरू हो। चाइनाको स्ट्रक्चर यस्तो यसरी बनाएको छ, यसरी बनाएको छ है। अब चाइनाको यो अब हामीलाई यो नेपाल यो पिलरबाट उता जान हामीलाई चाहिँ एलाउड छैन है। यो पिलरबाट 24 नम्बर पिलरबाट उता चाहिँ यो चाहिँ चाइना। अब नेपालको हेर्नुहोस् है, अब नेपालको यी नाकामा व्यापार व्यवसाय भनेको यी झुप्राबाट यस्तो छ है, यी त्यही झुप्राहरू हो। ल हेर्नुहोस्, तर फेरि चाइनाको हेर्नुहोस् त, ए चाइनाले कसरी बनाएको छ। फेरि यो झुप्रा पनि चाइनाले नेपालीहरूले यहाँका मान्छेहरूको आम्दानी केही छैन, यिनीहरू व्यापार व्यवसायमा डिपेन्डेन्ट हुने हुन् भनेर यसको लागि चाहिँ चाइनाले बनाइदिएको अरे। ल हेर्नुहोस् त, हामीले यहाँको स्थानीय व्यापारीहरूसँग सोधेका। अब यस्तो छ। अब यत्रो नाकालाई चाहिँ अलिकति नेपाल सरकारले डेभलप गरेर छुट्टै तरिकाले चाहिँ यहाँबाट चाइनाको एउटा नाकालाई खुलाइदियो भने त म पोखरा काठमाडौँ जस्ता नाकाहरूलाई त पोखरा बुटोल भैरवा जस्ता नाका, पाल्पा जस्ता नाकाहरूलाई के अरे स्थानहरूलाई त धेरै नै सपोर्टिङ हुन्छ जस्तो लाग्छ। सामान पनि हामीले चाइनाको र यहाँको यता बुझिरहेका छौँ, धेरै डिफ्रेन्ट छ, धेरै नै फरक छ। चक्लेटहरू अब यता चाहिँ अब नर्मल राम्रो खालको अब जे होस् चाइनाको राम्रो क्वालिटीको चक्लेटहरू यता चाहिँ 200 रुपियाँमा पाइने चक्लेटहरू अब यता नेपालमा 500-600 रुपियाँ। ल हेर्नुहोस् है। तर हामीले चाहिँ हाम्रो यहाँ लिँदै गर्दा 200 कति 400 कि समथिङ कति भनिरहेको छ। एनिवे, चाइनाको नाका यही नै हो। धन्यवाद।